दर्शकहरू नमस्कार अनि स्वागत छ। यतिखेर हामी पछिल्लो समय हेर्ने खबरको पोडकास्टबाट भाइरल बनेकी अस्मिता महत्त्वकोमा आइपुगेका छौँ। उनी सम्भवतः शिवचटारमै यसरी ठेलामा कपडाको व्यापार गर्दै शिवचटारको एरियाभरि डुलाउँदै हिँड्ने गर्छन् भन्ने कुरा सुन्नमा आएको छ। आज उनले ठेला गुडाउँदै गर्दा एका बिहानै हामीले उनलाई भेटेका छौँ। फेरि हामी कुराकानीमा जोड्न चाहन्छौँ। नमस्ते।
हजुर नमस्ते।
अस्मिताजी सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु भन्नु।
के छ, कसरी बिताउनु भएको छ दिनहरू?
अब यस्तै त दुःख सुख जिन्दगी भन्ने आफ्नो चलि नै रहन्छ, गर्नै परिहाल्यो दुःख।
तपाईँले त धेरैले रुवाइदिनु भयो अरे पोडकास्टबाट।
अब हेर्नु न यस्तै त नि, आफू मात्रै कति रुनु, रुँदा रुँदै एक्लै आँखाको आँसुले सकिँदैन, मन विरक्तिरहेको हुन्छ। अब धेरै रोएर नबस, यसरी तिमीले यस्तो गरेर अगाडि बढ्नुपर्छ भनेर सपाती काकाले मलाई मेरी बादशाहीको डाइरेक्टर भन्नुपर्छ, उहाँले चाहिँ मलाई लिएर जानुभएको उहाँसम्म।
हजुर।
उहाँलाई म धन्यवाद दिन्छु है। हुन त धन्यवाद दिन पर्ने, मलाई अगाडि बढाउनेहरूलाई म धेरै न धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
र मेरो दुःखमा पनि सहभागी होइदिनु भयो, त्यसको लागि धन्यवाद भन्छु। मलाई हजुरहरूको सपोर्ट चाहिएको छ है। सहयोग भन्ने कुरो त आफ्नो ठाउँमा छँदैछ हेर्नुहोस्। सपोर्ट भयो भनेदेखि मलाई अगाडि बढ्नुको लागि मैले अस्मिता सिरियल धेरै दुःख गरेर, मैले चिया बेचेर ज्यामी काम गरेर मैले दुःख गरेर बनाएकी हुँ। अब अहिले चाहिँ भन्नु भनेदेखि यसरी कपडा पनि गर्नलाई गरेकी छु होइन। सङ्घर्षको दौरमै छु छन चाहिँ। हजुरहरूको मलाई सपोर्टको जरुरत छ, एकदम जरुरत छ। मेरो अस्मिता सिरियलहरू गएर हेरिदिनुहोस् है, त्यही भन्न चाहन्छु।
तपाईँले हेर्नु भएको छ त्यो पोडकास्टको कमेन्टहरूमा के के भन्छन् तपाईँका फ्यान फलोवर्स तपाईँले हेरेपछि? तपाईँको दुःखमा सहभागी हुनेहरूले।
हेरेँ, धेरै नै हेरेँ, धेरै हेरेँ। मेरो जस्तै पीडाहरू अरूको नि भन्नुभएको थियो। अनि कुनैले त घरमा घरै दिन्छु बस्नको लागि गएर बस्नुहोस् भन्नुभएको थियो होइन। खुसी लाग्यो, उहाँहरूले भन्नुभएको कुरा ठिकै हो। अब के गर्नु, हिम्मत हारेर हिँड्ने चाहिँ म परिनँ है। उहाँहरूले समर्थन दिनुभएकोमा, सहानुभूति दिनुभएकोमा धन्यवाद भन्छु उहाँहरूलाई धेरै धेरै।
तर कर्मठ हुनुहुन्छ, मेहनती हुनुहुन्छ, बिहानदेखि बेलुकासम्म ठेला गुडाउनुहुन्छ, सहयोगभन्दा पनि सपोर्टको चाहिँ तपाईँलाई खाँचो छ यतिखेर।
खाँचो छ मलाई, एकदम सपोर्टको खाँचो छ।
तपाईँको त्यो कुराकानी हेरेपछि धेरै चेलीहरू रोएका छन्, कठै हाम्रो छोरी चेलीको जिन्दगी उहाँकै जस्तै मेरो पनि त्यस्तै कहानी छ भनेर धेरैले भनेका छन्।
अब हेर्नु, संसारमा पीडै नभएको मान्छे त कोही पनि हुँदैन, हुन्छ, सबैलाई पीडा हुन्छ। तर पीडा बाहिर ल्याउनको लागि पनि कसैको साथको जरुरत पर्दो रहेछ। हेर्नु, एक्लै म जहिले पनि संसारसँग सबैलाई हँसाएर हिँड्छु।
हो।
तपाईँ जस्तो मान्छे संसारमा कोही छैन यति हाँसी। मैले मेरो भाउ भन्छु, उनीहरूको भाउ मैले कपडा दिन्छु। म सबैलाई हँसाएर हिँडेको छु। सिजटार, हसनटार, शालिग चौकदेखिको मलाई लिन आउँछन् कपडाहरू म भाखामै भन्नुपर्दाखेरिमा। तर सबैलाई हँसाउँछु, आफैभित्र गएर रुन्छु, के गर्नु
है।
आँखाको आँसु। एउटा गीत आएको थियो पहिला पहिला, पल पल रोए जिन्दगीमा कति आँसु गए खेर, सम्हालेर राख्या भए तालो बन्थ्यो। त्यतिखेर श्रीमानले छोडेको दौरमा म यति दुखी पीडित थिएँ, आँसुहरू सम्हाल्ने ठाउँ थिएन मेरो। आफ्ना पनि सहयोग नपाउँदाखेरिमा, साथ नपाउँदाखेरि म धेरै दुखी थिएँ। अगाडि थोरै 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 म एकदम चुप्प लागेर अगाडि बढेकी हुँ। यहाँसम्म हजुरहरूको माझमा दुःख मैले पोख्न आउन पाउनु पनि धेरै म चुप लागेर हो। मलाई रिस सबैलाई उठ्छ, गुस्सा सबैलाई आउँछ, सबैलाई भन्न मन लाग्छ, तर म भन्दै नभनिकन अगाडि हिँडेको मान्छे हो। मलाई पछाडि छोडेर धेरै अगाडि बढिसकिसकेँ। मैले आफ्नै सिरियलमा खेलाएको कलाकारले, मैले रोडबाट टिपेर खेलाएको कलाकारले मेरो एकचोटि पनि अस्मिता सिरियलको नाम जिज्ञासा गरेन। मलाई त्यतिखेर यहाँ दुःख धेरै लागेको थियो, म धेरै भक्कानेर धेरै रोएँ। भाइरल हुनु मात्रै ठुलो कुरा होइन क्या, भाइरल हुनु मात्रै ठुलो कुरा होइन। गलत काम गरेर सबैको गाली खाने काम भन्दा ताली खाने काम गर्नुपर्छ। एकचोटि उसले मेरो नाम जोडेर काम गरेको भएदेखि उसलाई सबैले उसको दुःख बुझ्थ्यो होला। आज पनि उसलाई गाली गर्ने कमेन्टमा छन्, मैले हेर्छु उसको कमेन्ट। यस्तो हुन्छ मान्छेले। धेरै नै मलाई रुवाए, हँसाउने भन्दा पनि धेरै रुवाउने भए। त्यो हुनाले गर्दाखेरि मलाई कसैमाथि विश्वास भरोसा केही पनि लाग्दैन।
एकचोटि त्यो गीत भनिदिनुहोस् त, जतिखेर तपाईँको श्रीमानले तपाईँले छोडेर तपाईँ त्यो पीडामा हुनुहुन्थ्यो त्यो बेला आएको गीत भन्दै तपाईँ बखानिनु भयो नि, त्यो गीत एकचोटि भनिदिनुहोस् त।
गीतै गाउँ, गीतै गाउँ त।
हुन्छ, गाइदिनुहोस्।
पल पल रोए जिन्दगीमा, ओ पल पल रोए जिन्दगीमा, कति आँसु गए खेर, सँगालेर राख्या भए ताल बन्थ्यो हेर। स्वर मेरो खासै छैन है। म धेरै गीतहरू सुनेर रुन्थेँ, आँसु पुछ्ने हात पनि थिएन, आफ्नै हात छाया बाहेक आँसु बाहेक मेरो जिन्दगीमा केही नै रहेन, साँच्ची भन्नुपर्दा। म जब सुख पाएपछि साथ दिनेहरू त संसारै आयो नि, तर दुःखमा मेरो हात समाउनु भएको भयो त्यतिखेर। मान्छेहरू यति स्वार्थी हुँदो रहेछन्, म पनि स्वार्थी बनौँ जस्तो लाग्छ, तर स्वार्थी कहाँबाट बनौँ? स्वार्थी बन्न आफ्नो त मनै छैन। संसारमा स्वार्थी स्वार्थी सबै छन्, स्वार्थीहरूसँगै भेटेर म अब हल्का स्वार्थी हुन सिकेको छु आज भोलि। तर अर्काको चोरी गर्दिनँ, मागेर खान अलिकति लाज लाग्छ, गरेर खान्छु म। त्यही भएर मैले थोरै चिया बेचेर जम्मा गरेको पैसा थियो, त्यही भएर यो कपडाहरू मैले गरेकी हुँ। अब यहाँबाट अगाडि कतिसम्म जान्छु त्यो चाहिँ हजुरहरूको सपोर्टको जरुरत छ, मलाई एकदमै सपोर्टको जरुरत छ भन्छु।
कति कमाउनुहुन्छ दिनमा यो कपडा बेचेर?
अहिलेको चाहिँ हालमा भन्नुपर्दाखेरिमा खासै छैन है। अब जाडो महिना पनि अब अन्तिम अन्तिम हुन लागिसकिसक्यो। सर एकछिन काट्नु न है मेरो।
हस्।
ल अब म कहाँ थिएँ,
ठिक छ, ठिक छ।
कहाँ थिएँ म? ल भन्नु अब।
कति कमाउनुहुन्छ महिना दिनमा कपडा बेचेर?
दिनमा अब पहिला पहिला त मैले 18,000सम्म व्यापार गरेकी हुँ। अब अहिलेको हालमा चाहिँ भन्नु भनेदेखि त्यस्तै हो, 1200-1500। अब सबैले लिइसकिसके, अब लिइसकिसकेर फेरिसँग लिने कुरा आएन। अब दुई दुई जोडी लिइहाल्छन् जाडोमा, त्यही त हो नि। सकिसके अब 99% बाँकी होला न, अब त्यतिमा अलिअलि उ गर्ने हो। त्यसपछि
99% भन्दा नि 99%ले लिइसक्यो होला नि, जाडोको समय सकिन ला भन्न खोज्नु।
99%, 99%ले चाहिँ अब जस्तो कि 99%, 100% अब पुगेपछि त अब सकिन्छ। फागुन अब यो लगभग अहिले माघै हो क्यारे। अब माघबाट चाहिँ आधा आधा भन्दा नि धेरै सकिसक्यो। अब हिजो भर्खरै अलिकति 3500 जति मात्रै गरेको थिएँ। अब पहिला पहिला 7,000, 8,000, 9,000, 15,000, 18,000सम्म चाहिँ मैले
त्यो व्यापार हुन्थ्यो कि कमाइ हुन्थ्यो?
व्यापार चाहिँ
व्यापार चाहिँ त्यति हुन्थ्यो।
कमाइ त त्यत्रो हुँदैन। अब 18,000सम्म गऱ्यो भने मेरो 5,000सम्म चाहिँ हुन्छ भने म्याक्सिमममा सोच्नुपर्ने कुरा हुन्छ। आधै आधा हुन्छ ठेलामा राख्नेहरूले त भन्छन्, तर त्यति पनि हुँदैन है। कपडा चाहिँ फेन्सीमा राख्ने र हामीले राख्ने चाहिँ उस्तै उस्तै नै हो, तर उही दोकानबाट ल्याउने उनीहरूले नै, हामीले उही दोकान ल्याउने, तर हामी अलिक सस्तो दिन्छौँ, छिटो कटाउँछौँ। हामी ठेलामा भाडा तिर्नु पर्दैन, आफ्नै ठेला पनि भयो र अब आफ्नै मेहनत पनि भयो क्या। गाउँ गाउँ डुल्न गयो, उनीहरूको ढोका ढोका लगिदियो, अनि फेरि त्यहाँबाट यो कपडा ल्याइदियो, यो दिन यो कपडा ल्याइदियो भन्छन्, अनि फेरि गइदियो ल्याइदियो फेरि ल्याइदियो, त्यस्तै गरेर हुन्छ क्या।
कति जति कति नाफा निकाल्नुहुन्छ एउटा टोपी? तपाईँले टोपी समातिराख्नु भएको छ, त्यो टोपीमा कति फाइदा हुन्छ?
यो टोपीमा चाहिँ भन्नु पर्दाखेरिमा यो 150मा बेच्ने हो के अरे। अब भन्नु नै पर्दाखेरिमा चाहिँ 100 रुपियाँमा ल्याएको,
50 रुपियाँ आफूले राख्ने भने।
50 रुपियाँ। मेरो गाडी भाडा पनि चाहियो होइन, गाडी भाडा पनि चाहियो। अब
एउटा सानो टोपी बेच्दै गर्दाखेरि 50% त आउँदो रहेछ नि।
उहाँहरूले पनि अब यो अस्ति नैको हालमा सुरु सुरुको हालमा 200 भन्दा तल उनीहरूले हामीलाई 150 तल दिँदैन थियो, 160-70 लिन्थ्यो होइन। अब अहिलेको हालमा उनीहरूले हामीलाई 100मा दिएछ भनेपछि हामीले चाहिँ 150मा दिँदाखेरि हामीलाई घाटा परेन क्या। हाम्रो गाडी भाडा पनि उठ्यो, हाम्रो मेहनत पनि उठ्यो।
अब 250, 250, अब हामीले 250 हालेर लिएर आएको टोपी छ भने चाहिँ उनीहरूले 200मा दे भन्छ, त्यतिखेर साह्रै चित्त दुख्छ क्या। मलाई कहिले कहिले चोर्न जाने हो र भन्ने चित्तै दुखेर भन्छ, 250 हालेर लिएर आएको टोपीले 250, 200 भनेपछि त अनि मेरो 250, मेरो 50को त बेइज्जत भएछ जस्तो लाग्छ के। 300मा बेच्न लिएर आउने टोपीलाई उनीहरू त्यसो भन्छन्, अब के भन्नु होइन। अब हरेक कुराहरू यहाँनिर चाहिँ सहन पर्दो रहेछ है।
नसही त व्यापार पनि त हुँदैन नि त।
हाँसेर बोलेर अब कसरी हो, प्रायः जस्तो मान्छेहरू अलिकति गमक्क परेर कपडाहरू बेच्ने हिँड्ने यताउति गर्छन् उनीहरूलाई। मलाई चाहिँ फेरि धेरै बोल्नु पर्ने बानी भएर होला, बोल्न नपाएको मान्छेहरू सबैसँग बोल्दै हिँड्दाखेरि म रमाइलो पनि लाग्छ। दिन बेलुका रुनु त छँदैछ नि, भरे फेरि रुनु त छँदैछ नि भनेर जस्तो एउटा गीत थियो एकान्तमा। त्यो फेरि दिनभर त हाँसेर जिउन हाम्रै त हो नि होइन, बेलुका रातिसम्म हामी मरिन्छ कि बाँचिन्छ के थाहा छ र, त्यस्तै लाग्छ कि मलाई त।
तपाईँ व्यापार कपडाको मात्रै गर्नुहुन्छ कि अरूको पनि गर्नुहुन्छ?
मेरो अरू चाहिँ अहिले हालमा केही पनि छैन, केही छैन। अरू के गर्नु र खै, अब यसैबाट फुर्सद मिल्दैन। अब बिहान उठ्यो, बिहान उठेर खानासाना पकायो, अब छोरालाई पठायो, 4:30 बजी उठ्यो रातिको, अनि फेरि छोरो जान्छ 5 बजीतिर, 5:15 5:30 बजीतिर जान्छ। अनि आफू चाहिँ फेरि एकछिन सुत्छु, फेरि अल्छी लाग्छ, के गर्नु, त्यही त हो नि। अब थाकिरहेको शरीर हुन्छ, उचालेर हिँड्न नसक्ने मान्छेहरू ठेलेर हिँड्न नसक्ने ठेला ठेलेर हिँड्नुपर्छ, अनि गाह्रो त भइहाल्छ।
है।
यो त के छ, यो त मलाई त यस्तो सबैले भन्छन्, गर्व गर्छन्। पहिला चिया बेच्दाखेरि सबैले तँलाई कस्तो नराम्रो दृष्टिले हेर्थ्यो, अहिले त राम्रो काम गरेको छ भन्छन् सबैले, ठेलामा भए पनि। अब पसलमा भन्दा हाम्रो आयोजन धेरै हुन्छ नि त। पसलमा भन्ने कुरो अब मान्छेहरू म्याक्सिमममा 25% जान्छन् होला पसलमा चाहिँ भन्ने कुरो। किनभने कि उहाँ अब हामीले 100 रुपियाँमा लिएर आएको सामान अब हामीले 150मा बेचे पनि हामीलाई आइहाल्यो 50 रुपियाँ। अब उनीहरूले 150, 100 रुपियाँ लिएर सामानलाई उनीहरूले 250 दिइदिन्छन्। अनि त्यो हुनाले गर्दा चाहिँ उनीहरूलाई अलिकति उ हुन्छ, उनीहरूको सटर भाडा पनि तिर्नुपर्ने हुन्छ। तर उनीहरूले हामीले कस्मेटिकमा राख्ने जसरी चाहिँ हामीले राखिदिँदैनौँ होइन, उनीहरू फेन्सीमा राख्ने जसरी हामीले राखिदिँदैनौँ। हामीले चाहिँ बस चलो 500मा ल्याएछ भने 550मा बेचिदिने, 600मा ल्याएछ भने 700 भन्ने, 750 भन्ने बेचिदिने, त्यही चल्छ। उनीहरूले घटाइहाल्छन् 100, हामीलाई 50 खान्छन्, उनीहरूले 100 घटाउँछन्, त्यही।
है। फेन्सी भन्दा राम्रै हुन्छ। ऊ त अर्काको घर बाल तिर्नु पर्यो, यो त आफ्नै ठेला, रोड आफ्नै होइन, जता गुडाए पनि ट्याक्स तिर्नु परेन, भाडा तिर्नु परेन होइन, आएको नाफा त आफ्नै हो,
एकदम हो, बिजुली बिल तिर्न परेन, केही गर्नु परेन नि त।
परेन।
अब यो भन्ने कुरो त अब हाम्रो अब आफ्नो मेहनत, आफू हिँड्न डुल्न सक्न पर्यो। म हिजो चाहिँ थोरै एकजना हुनुहुन्थ्यो, उहाँले चाहिँ तपाईँले एकदम राम्रो उ गर्नुभयो रहेछ, डिबी दादाबाट चाहिँ मलाई पनि तपाईँले अलिकति बोलिदिन पर्यो दुई शब्द भनेर उहाँले चाहिँ मलाई गर्नुभएको थियो। अनि त्यो कारणले म जान पाइनँ। म माथितिर गाउँतिर यसो डुल्न गयो भने त 5-7 हजार त हुन्छ गाउँमा डुल्न गइसकेपछि त हुन्छ।
ए
जहिले पनि 5-7 हजार चाहिँ मैले नलिएर आएको दिनै हुँदैन। अब हिजो गइनँ, अनि अब आज चाहिँ पसल भर्खर निकालेको के अरे, अब डुल्न जाँगर लाग्यो लाग्यो, लागेन भने अब यतातिर बस्ने, चिया सिया खाने, त्यही हो।
है,
भए नभए नि अब आफ्नो भाडा तिर्नु पर्दैन।
के भन्छन् तपाईँको अन्तर्वार्ता जब बाहिर आइसक्यो, पोडकास्ट बाहिर आइसकेपछि ठेला गुड्दै हिँड्दै गर्दाखेरि यहाँ पब्लिकले के भन्छन्?
हजुर। बोलाउँछन् मलाई, बोलाउँछन्, यहाँ आउनु त, यहाँ आउनु त भन्छन्।
के भन्छन्?
अनि म त कपडा लिनलाई होला भनेर गयो, ठेला रोकेर उनीहरूले चाहिँ भन्छ
कत्रो आशा राखेर जानुहुन्छ होला तपाईँले है, व्यापार हुने भयो भनेर।
अनि आमै तपाईँ त कस्तो रुनु भएको, यस्तो दुःख रहेछ बिचरा तपाईँको भन्छन्। अनि अब दुःख भन्ने कुरो सबैलाई सुनाउँदै हिँड्ने कुरा पनि त आउँदैन नि।
हो
अब दुःख भन्ने कुरो एकान्तमा रोएर देखाउनु, रोएर बस्नु र अरूलाई रोएर देखाउनुमा धेरै फरक अन्तराल हुन्छ नि।
हो।
अब सबै सामान रोएपछि मान्छेहरूले हेर्छन्। एकजना दसैँ ताकातिरै होला मलाई घरबाट फोन गरेनन्, तिज पनि सम्झेनन् भनेर धेरै दुःख लागिरहेको थियो। अनि होइन, उनीहरूले सम्झेको मलाई एकचोटि फोन गरेको भए, आउँछस् कि आउँदिनस् भनेको भए पनि अलिकति तिनीहरूले मन त बुझ्थ्यो, बोलाएनन्। अनि म रोइरहेको थिएँ। अनि त्यो एउटा दिदीसँग रोएको, पहिला पहिला तपाईँ हजुर गर्थ्यो, अहिले त तँ अरे मलाई त, तँ अरे भने मलाई त, ओइ काली यहाँ आइज त रेलो, पहिला पहिला यहाँ आऊ त बहिनी भन्थ्यो, यहाँ आउनुहोस् त बहिनी भन्थ्यो, अहिले तँ अरे। त्यही भएर रोएर कसैलाई देखाएर हुँदैन। हेर्नु, मेरो पीडामा सहभागी भइदिनु भएको छ दर्शकहरूलाई म धेरै धेरै धन्यवाद भन्छु है। तर रोएर कसैलाई भनेर होइन, चुप्प लागेर, किनभने आमाले गाली गरे पनि, तिमीले हेलै गरे पनि, जसले जे नै गरे पनि सोएर बस्ने, एक दिन दिन सबैको आउँछ भन्छन् नि मान्छेलाई। ओह्रालो लाए मृगले पनि खेद्छ रे भनेर कहावत गर्थे, त्यस्तै हो। मेरो ओह्रालो लाग्दाखेरि सबैले मलाई हेला गरेको थिए।
है।
अहिले जे भए नि मैले ठेलासम्म त म पुग्न सफल भएकी छु। मेरो दुःख सङ्घर्ष त मेरो ठाउँमै छ।
छोराले हेर्नुभएछ अन्तर्वार्ता पोडकास्ट?
खोइ हेरेको छ कि छैन थाहा छैन, अब ल्याएर मलाई भनेको छैन,
तपाईँको श्रीमानले हेर्नुभयो कि हेर्नु भएन होला?
कसैले मलाई फोन गरेको छैन। गाउँबाट त अब मैले हामीलाई बेइज्जत गरी भनेर रिसा होला, तर उनीहरूको फोटो लिएर मैले देखाएर त बेइज्जत गरेको छैन है। मेरो मनको मलाई जहाँ जहाँ दुखेको थियो त्यो मैले भनेको मात्रै हो। मलाई यस्तो भयो यस्तो भयो, म भाइरल हुनको लागि भनेको पनि होइन, केही पनि होइन। मलाई दुःख लागेको थियो, मेरो पीडा कहाँ गएर पोखौँ जस्तो भएको थियो। मन्दिर गएँ, मन्दिरमा देउताले पनि बुझेन, अनि ल यसै नहुने त्यसै नहुने भनेर मैले त
जिउँदा भगवान दर्शकको अगाडि भन्नुभयो होइन त?
साँच्ची नै हो भने साँच्ची नै
घरबाट नि फोन सोन आएको छैन छिमेकीहरूको, घर परिवार छिमेकीहरू?
छैन। एकजना छिमेकी चाहिँ होइन, मलाई कमेन्टमा चाहिँ गर्नु भएको रहेछ, हाम्रै कौसतीको बहिनी हो यो, रासन खान्थ्यो हामीसँगै भनेर चाहिँ उहाँले चाहिँ कमेन्ट गर्नु भएको रहेछ। अनि अब कसैले सुनको भाउ कसैले के को भाउहरू गरेर गर्नु भएको रहेछ। तर सबसे ज्यादा भनेको चाहिँ छोरा मान्छेहरूले पनि जेन्ट्सले पनि भन्नुभएको छ मन छोयो दुःखको कुरा सुनेर। अब नारी मात्रै पीडित छन् भन्ने कुरो छैन, पुरुष पनि पीडित छन् हेर्नु, त्यो त मलाई थाहा छ। तर त्यस्तो अवस्थामा चाहिँ एकैचोटिको घाउ भएपछि मान्छेलाई ऊ हुन्छ क्या, ताजा भयो भनेर उनीहरूलाई पनि रुन आयो रे कुरा गर्नुभएको थियो। कसैले पनि मसँग सम्पर्क चाहिँ गरेको छैन गाउँबाट।
जुन 85 तोलाको सुनको कुरा आएछ नि, तपाईँले 3000मा किनेको भन्ने कुरा, त्यसको भाउको बारेमा धेरैले कमेन्ट गरेका छन्, त्यो भनिदिनुहोस् न।
हजुर, त्यो भन्ने कुरो तपाईँहरूलाई उहाँ साथीहरूले नि भन्नुभएको छ। गुगलमा चाहिँ तपाईँहरूले गएर हेर्नु, 24 वर्ष भन्दाखेरिमा म यति 24 वर्ष र यहाँको उमेर लिएर आउँदाखेरि धेरै म बुढी नै छु होला, तपाईँहरूले बुझिसक्नुभयो। 24 वर्ष पहिले भने नेपालको चाहिँ तपाईँहरूले लेख्नु भएको छ त्यो सही कुरा।
अगाडि
हाम्रो बाबाले पनि बनाउने बेलामा मम्मीलाई 8000 तोला बनाइदिनु भएको हो। त्यो 8000 तोला बनाइदियो, त्योभन्दा अझै अगाडि पनि हेर्नु।
8000 रुपियाँ तोला।
अब किनभने कि किन्न र बेच्नमा धेरै फरक हुन्छ हेर्नुहोस्। अब इन्डियाको सुन नेपालमा ल्याएर बेच्दाखेरि
ए इन्डियामा चाहिँ तपाईँले किन्नु भयो 3000 रुपियाँ तोला, नेपाली 3000 होइन नि, इन्डियाको 3000 रुपियाँ तोला इन्डियामा किन्नु भयो भन्ने कुरा हो।
इन्डियामा चाहिँ किनेको हो, नेपाली होइन। नेपाली त अब नेपालमा लगभग 7000 8000 तोला, अब 9000 10,000 पनि थियो होला क्या किन्नको लागि चाहिँ। बेच्नको लागि उनीहरूले अब यस्तो त्यो के रसायन के हाल्छन् अनि यसमा जड छ भन्छन्, जड काट्छन्। गर्दा गर्दै अब मैले नारायणघाटमा बेचेको मैले लगभग मेरो त्यो पहिलाको सुन त मैले हेर्नु 85 तोला लिएर आएकोमा अरू आफ्नो गाउँहरूलाई चाहिँ त्यो दिएर मेरो मम्मीहरूलाई दिएर को चाहिँ त्यो भागको कुरा हो हेर्नुहोस् है। त्यो पहिलाको कुरा त्यो मैले त आफ्नो
जो त्यो 3000 रुपियाँ तोला तपाईँले इन्डिया आइसीमा ल्याउनु भयो, नेपालको होइन, आइसीमा ल्याउनु भयो हो।
इन्डिया आइडी, इन्डिया आइसी आइसी
त्यो कुराको धेरै विवाद परेको थियो क्या।
विवाद चाहिँ मैले पनि हेरेँ कमेन्टमा होइन, भन्ने बुझ्नेहरूले 3000 तोला उहाँले भने सही नै हो, इन्डियामा हामीले 3000 तोला नै बना भन्नुभएको छ। कतिपयहरूले नबुझ्नेहरूले भन्नुभएको मैले बुझेँ होइन। त्यहाँनिर गएर हेर्नु तपाईँहरू त्यसरी आँखा र आँसु झर्नुभयो मेरो कुरा सुन्दा मलाई भोग्दा कति गाह्रो भएको थियो होला, भोग्दा मलाई कति गाह्रो भएको थियो होला। 3 दिनसम्म खाना नपाएर मैले भुक्लुक भुक्लुक ढलेर तातो पानी उमालेर खाएर हिँडेको मान्छे छु म। हेर्नु दुःखको कुरा भन्ने कुरो।
तपाईँको कावासोतीको बहिनीले कमेन्ट गर्नुभएको थियो, उहाँले त पक्कै नै घरमा कुरो लानुभयो होला, तपाईँको छोरी यसरी कुराकानी गर्नुभएको रहेछ भन्ने कुरा गर्नुभएको रहेछ, बाउ गर्नुभयो होला।
अनि
छरछिमेकी आफन्तहरूले यसो मेसेज गर्ने, फोन गर्ने, यताउति गर्ने गरेनन्?
छैन, उनीहरूले फोन गरेका छैन, उनीहरूले हाम्रो बेइज्जत गरी भनेर चाहिँ उनीहरूलाई चित्त दुख्या होला, झन् रिस उठ्या होला। अब रिसाउने नरिसाउने आफ्नो ठाउँको कुरा हो। एक दिन समय आएछ भने मैले सिरियल अस्मिता सिरियल बनाएको पनि त्यही कारणले बनाएको, त्यही निकाल्नलाई बनाएको हो। मैले अस्मिता सिरियल
तपाईँको आफ्नै घरको कहानी अस्मिता तपाईँको सिरियलमा छ?
त्यही कहानी नै छ।
हजुर, अस्मिता सिरियलमा तपाईँकै कहानी छ?
एकदम मेरो एक्ज्याक्टली मेरै कहानी छ। मैले जस्तो गरेर मलाई घरबाट म बाहिर जान भनेर हिँडेको छु, अनि बाहिर जान भनेर त्यो चाहिँ थोरै डिफ्रेन्ट हालिएको हो, किनभने म बाबुआमाको सलामतीले सलामत भएर म गएको, त्यो चाहिँ डिफ्रेन्ट हाल्न पर्ने परिस्थिति थियो, किनकि म अब एजेड छु नि त। अब सानो बेलाको कुरा, अब 10-11 वर्षकोमा बाउ बितेको, त्योहरू चाहिँ पछिका उसमा लगेर 40 41 40 41 39 भागबाट चाहिँ चलेको छ त्यो एपिसोडमा चाहिँ होइन। मेरै कहानी मैले आफैले बनाएर विदेश जाने चाहिँ भन्ने चाहिँ त्यो एउटा कहानी बनाएको छ होइन। तर म सहर काठमाडौँ सहर आइसकिसकेको छु। तर काठमाडौँ सहरमा आउँदाखेरि बाबा बितेको छ, त्यो चाहिँ म बाबा बितेको छ म फुपूको घर जाँदाखेरि त्यहाँनिर कहानी घुमाउन नजानेको क्या, मैले अलिकति कहानी घुमाउन नजान्नाले गर्दाखेरिमा चाहिँ त्यस्तो अल्पत्र परेको छ। तर त्यहाँ अब कहानी ठिक्क मोटिभेसनमा मेरो आउन लाग्यो। बाबा बितेपछि मेरो दिदीले मलाई घरमा बस्न नदिएर मलाई झकुल्याएर लखटेको छ त्यहाँबाट। अनि म कहाँ जाने होला भनेर रोइरहेको छु बेसरी। अनि फेरि गाउँको अध्यक्ष आएर चाहिँ त्यहाँ सम्हालेर मलाई त्यहाँ बुझाएर दिदीहरूले उ गरेको छन्, त्यहाँ बस्न दिएको छन्, मकै छोडाएको छ। त्यसपछि भनेको चाहिँ फेरिसँग त्यहाँको मान्छेहरूले थाहा नपाउने गरेर चाहिँ मलाई उनीहरूले गरेको हुन्छ। त्यो चाहिँ अहिले एजेडको उमेर मेरो हुनाले गर्दाखेरि त्यहाँ पुग्ने कथा चाहिँ अलिकति घुमाउन पर्ने कथा ठाउँ ठाउँमा चेन्ज हान्न परेको थियो। त्यो भएर तपाईँहरूले हेर्न सक्नुहुन्छ अस्मिता सिरियलमा चाहिँ तर तपाईँहरूलाई चाहिँ इन्ट्रेस्टिङ आउने चाहिँ एपिसोडहरू बनाएको छु मैले होइन। अलि अगाडि अगाडि चाहिँ अलबेला भयो, घुमाउन अलिकति गाह्रो नै भयो मलाई। मान्छेहरूलाई एकछिन गएर अर्काको सिनमा उभिनु र यो भन भनेर लगाउनुमा र आफूले त्यहाँनिर गएर आफै डाइरेक्सन गरेर आफै चाहिँ उ गर्नुमा चाहिँ धेरै फरक पर्दो रहेछ क्या, गाह्रो हुँदो रहेछ।
हुन्छ अस्मिताजी, तपाईँलाई अब व्यापार पनि गर्नु छ है?
हजुर।
ठेला लिएर हिँड्नुपर्ने छ होला, कमाउनु छ, बाटोमा भेटेका छौँ, लामो कुराकानी गर्न चाहेनौँ।
हजुर हजुर।
तपाईँले हेरेर बसिराख्नुभएका दर्शकलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई मलाई सम्झिनु भयो, मलाई मेरो पीडामा सहभागी हुनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र जीवनको सङ्घर्षको दौरमा कहिले पनि हार नखानुहोस्। नारी भएर नारीको पनि खुसी नखोजिदिनुहोस्, किनकि मैले अस्तिको उसमा नि भनेको थिएँ, तपाईँहरूले इन्जोय गरेर बस्न चाहनुहुन्छ एक दुई दिनको लागि गर्नुहोस्, तर अर्काको पोइलाई पोइ नै बनाएर बस्ने उसलाई ऊ नगर्नुहोस्, किनभनेदेखि त्यो भनेको सबसे ठुलो कुरा पाप हो। मैले अन्धकार जिन्दगी भोगेको जस्तो गरेर अब तपाईँहरूले भोग्नु नपरोस् म भन्न चाहन्छु। तपाईँहरू खुसी साथ जहाँ जस्तो हुनुहुन्छ र यो पनि मेरो अन्तर्वार्तालाई हेरिदिनु होला भन्न चाहन्छु है। धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।